हेलो फ्रेन्ड्स, तपाईँ सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईँलाई मैले आफ्नो एन्ड्रोइड एपभित्र भएको गुगल क्रोममा म एउटा सानो ट्रिक सिकाउँछु, जुन ट्रिकको सहायताले तपाईँहरूले आफ्नो अगाडि तपाईँहरूको अगाडि मोबाइल चलाउनुहुन्छ भने अरूलाई एउटा अलिकति आश्चर्य पार्न सक्नुहुन्छ। यो अलिकति एउटा ट्रिक छ, त सायद तपाईँहरूले यो अहिलेसम्म युज गर्नुभएको छैन होला। म गुगल क्रोममा एउटा ट्रिक देखाउँछु तपाईँहरूलाई। त्यसको लागि त्योभन्दा अगाडि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र तपाईँहरू एसइओसँग वेबसाइट डेभलपमेन्ट अथवा यस्तो कुनै पनि टेक्नोलोजीसँग रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानल सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न अवश्य पनि नबिर्सिनु होला। म क्रोममा लिएर जान्छु तपाईँलाई पहिला सुरु र क्रोममा गएर तपाईँहरूले के गर्नुपर्छ, तपाईँको जुनसुकै मोबाइलमा यो वर्क गर्छ, जुनसुकै तपाईँ क्रोममा ब्राउजरमा गएपछि यहाँनिर गएर तपाईँले google.com लेख्नुहोस्। पहिला google.com लेखेर सर्च गर्नुहोस्, एउटा गुगल ठिक छ, अटोमेटिक भइहाल्यो। त्यसपछि गएर यहाँनिर सेटिङमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तलपट्टि आइसकेको ठाउँमा सेटिङको बटन छ, यो सेटिङको बटनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईँलाई केही अप्सनहरू देख्न मिल्छ। यहाँनिर सर्च सेटिङको अप्सन छ र त्यसपछि गएर यहाँनिर चाहिँ भिडियो अरू कुराहरू पनि छ, धेरै कुराहरू छ तपाईँहरू यहाँनिर। तर अहिले हामी गर्छौँ ह्यान्डराइटिङमा जान्छौँ हामी र त्यसपछि गएर यहाँनिर सेभको अप्सन छ, हामी सेभ गर्छौँ, ओके गर्छौँ हामी यसलाई र त्यसपछि यसले केही समय लिन्छ, थोरै समय। र त्यसपछि अब म यहाँनिर स्क्रिनमा लेख्छु, देख्न सक्नुहुन्छ यहाँनिर तलपट्टि तपाईँलाई अप्सनमा एउटा स्पेसको अप्सन मात्र छ, स्पेस बाहेक अरू केही पनि अप्सन तपाईँहरूले देख्न सक्नु। म लेख्छु वाट, र त्यसपछि गएर वाट लेखेँ। तपाईँहरू जेसुकै कुरालाई पनि लेख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले लेखेको कुरा यहाँनिर अटोमेटिक स्पेस दिनुहोस्, इज लेख्नुहोस्। त्यसरी तपाईँले जुनसुकै कुराहरूलाई लेख्न सक्नुहुन्छ। यो अलिकति एडभान्स भयो, तपाईँलाई किबोर्डको आवश्यक पर्दैन। अब तपाईँहरू जेसुकै कुरालाई पनि लेख्न सक्नुहुन्छ ह्यान्डराइटिङको रूपमा। तपाईँहरूले आफ्नो हातको तालले तपाईँको मोबाइलमा टचमा प्रब्लम छ भने तपाईँले त्यसलाई चाहिँ माथिपट्टि गएर पनि यसरी लेख्न सक्नुहुन्छ। र I'm sorry, मैले यहाँनिर अन्त दब्यो। तपाईँहरू माथिपट्टि पनि लेख्न सक्नुहुन्छ, जब जता पनि लेख्न सक्नुहुन्छ, यसलाई जे कुरालाई पनि जता पनि लेख्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। यो तपाईँहरू पनि यसलाई ट्राई गर्नुहोस् अवश्य पनि। र तपाईँलाई भिडियो राम्रो लाग्यो भने अवश्य लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. Have a good time. See you again with next video. Thank you.